दुईजनाको खाना आज के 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 बनाइदिएको आज चाहिँ?
यसमा चिकन छ हो। आज चाहिँ पहेँलो नलगाएको, पहेँलो उयो हो क्या, हर्दी लाउँदाखेरि डोडोले साह्रै खानु मन गरेन कि। अन्त चिकन, अन्त के अरे, न्युटेला अनि
न्युटेला पुरा मन पराउँछ है यसले है।
बस्न हौ डोडो, पुरा भोक लाग्यो। अँ, सिट सिट। हेर्नु, पुन्टु कति माया लाग्दो भएको हेर्नु न, उसलाई पुरा भोक लागिरहेको छ।
तर छेउमा देऊ न, उठ्छ हेरेर अब।
यति पनि दिनु पऱ्यो, एकैचोटि दिनु हुँदैन यसलाई। उसको भाँडामा दियौँ भने त पाक भुइँभरि पारिहाल्छ। ए, बोलमा दियो भने मात्रै। मामले दिनु मान्दैन, यसमै दिनु अरे, पोखाउँदैन अरे। भित्र दिएको, भर्खर घर पुसेको कि, अन्त साह्रो पोखाइ पठाउँछ कि अन्त चाहिँ।
पुन्टेलाई उठाउ न पहिला।
उठ पुन्टे, उठ उठ, छिटो न, यता आइज आइज पुन्टे, उठ पुन्टे, उठ न हौ, उठ आइज। Sit Dodo, sit sit, high five, छिटो हाई फाइभ। अर्को कस्तो अल्छी हौ, हाई फाइभ छिटो, हाई फाइभ डोडो, हाई फाइभ। अरे कस्तो छ हौ, लु हाई फाइभ, हात दे छिटो, अल्छे, खानामै उसको फोकस। तिमी चाहिँ खाऊ खाऊ। पुन्टेलाई चाहिँ यसरी न, पुन्टे तिमीलाई भनेको छुइनँ मैले, खानु भनेको छुइनँ पुन्टेलाई, तिमी चाहिँ खाऊ न, खाऊ खा। दादालाई चाहिँ दियो, उसलाई चाहिँ दिएको छुइनँ, ए, मलाई चाहिँ दिएन भन्दैछ।
पुन्टेले पनि कतिसम्म होल्ड गर्नु सक्दो रहेछ हेरौँ ल।
होस् हौ, पुरा भोक आएको छ।
अँ, एकछिन राख न। यतिको त हुनु सुन्नु सक्नु पऱ्यो नि त यसले अन्त त्यो उयो गर्नु त।
दादाले खाएको देखेर उसलाई खानु मन पऱ्यो होला नि, उसले चाहिँ भित्रै खान्छ।
अहिले त्यसले भन्दा पनि छिटो सघाउँछ र डोडोले भन्दा पहिला।
अँ, खाऊ।
अँ।
होस् होस्।
न।
खाओस् खाओस्।
न न।
होस् न हौ, बिचरा नगर्नु न।
ए अँ गर्दैन, सिकाउनु पऱ्यो नि त यसलाई पनि त्यस्तो।
तर पेसेन्स चाहिँ राख्छ यसले क्या।
डोडोले कहाँ भर्खर कहिलेदेखि खानु थालेको होइन, मेउचीले पनि हेर्दैछ।
उसले खाएर आएको भित्रबाट।
लु खा।
खा खा।
अब यसको स्टार्ट हेर अब।
कस्तो स्पिड खान्छ। ए, बाहिरतिर पनि चाटी चाटी खाएको अरे।
मासु मासु खान्छ नि पहिला, चट्टु छ नि।
सेतो भयो हुँदा हुँदा त कुन कस्तो देख्दो रहेछ है। पहेँलो चाहिँ फेरि हर्दी लाउँदाखेरि चाहिँ डोडोले साह्रै गनाउँदो रहेछ कि, खानु मन गर्दैन कि। आज सेतै बनाइदिएको।
तिमीले पनि खा होला जस्तो पाराले पो हेर्दैछ त बिचरा।
यिनीहरूले खाएको मजा लाग्छ नि त हौ, मिठो गरेर खायो भने।